नेपाल भारतको सीमावर्ती भद्रपुर नगरपालिका 5 स्थित मेची किनारका स्थानीय वर्षेनी डुबानमा पर्ने गरेका छन्। बर्खामा मेची नदीमा आउने बाढीले बस्ती डुबानमा पर्दा सो क्षेत्रका झण्डै 40 घर परिवार कष्टकर जीवन बिताउन बाध्य छन्। मेची पुलको दायाँ बायाँ तारजालीको तटबन्ध बनाइँदैछ, तर निर्माण कम्पनीले 170 मिटरको तटबन्धन बनाएर अधुरै छोडेपछि स्थानीयले विरोध गरेका छन्। उनीहरूले बस्तीलाई बाढीबाट जोगाउन थप 70 मिटर तटबन्धन निर्माण गर्न माग गरेका छन्।
हामी एकदम दुखीमा बसेका छौँ, एकदम साह्रै बिजोग, पेसाब दिशा गर्नु पनि बिजोग। पानी आयो भने कता जानु के गर्नु, यता आयो भने मेसीले बगाउँछ, उता गयो भने पानीले बगाउँछ, यता न उता बिचै बाटोमा यति यति पानी। उसैको लागि अनुरोध गर्दैछु, हामीहरूको गरिब दुखीको लागि बाँध गरिदियो भने एकदम धन्यवाद।
माग चाहिँ हाम्रो यो बाँध बनिदियोस्, यति मात्रै, जनता मेरो मात्रै। सबैले एकदम लगिहाल्छ त। यसपालि यति आयो नि, अब त बाँध्यो भने त नौ दुर्गाहरू सबै सुतेको राति आउँछ कि दिउँसो आउँछ, कोही ठेकान छैन। हो कि सबै एकदम यति बाँधिदिँदा नि राम्रो हुन्छ हाम्रो।
मेची पुल निर्माण कम्पनीले चासो नदिएको भन्दै पीडितहरू भद्रपुर नगरपालिका पुगेका छन्। नगरपालिकाले बाढी पीडितहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ।
कम्तीमा इस्टिमेटसम्मको बनोस्, नभए तापनि त्यो कम्तीमा पनि यो घरलाई चाहिँ यो जोखिममा पर्ने कुरालाई चाहिँ जोखिममा चाहिँ नपरोस् भन्नेसम्म चाहिँ बनोस् भन्ने हाम्रो माग हो। छैन, मेरो पनि समस्या भएकोले गर्दा अब उहाँ हामी मिलेर अब कहाँ कहाँ जानुपर्ने, कहाँ कहाँ गुहार्नुपर्ने भन्ने कुरामा अब हामी संयुक्त मिलेर जान्छौँ। अब जम्मा जम्मी यो चाहिँ बाढीको उसमा समस्यामा हामी नपरौँ भन्ने कुरा नै हो।
निर्माण कम्पनीले तारजाली र ढुङ्गा नभएका कारण थप 70 मिटरमा तटबन्धन बनाउन नसकिएको बताएको छ।
अहिले हामीसँग भएको क्वान्टिटीले त्यतिसम्म पुरै लेन्थ पुग्दैन होला, ल 50-60 मिटर जति कम पर्छ। हाम्रो कार्यालय प्रमुख अहिले कोही आइपुग्नु भएको छैन। कार्यालय प्रमुख आएपछि उहाँसँग छलफल गरेर उहाँसँग चाहिँ साइटै भिजिट गराएर अनि के छ उहाँको डिसिजन अन्तिम टुङ्गो लगाएपछि मात्रै हामी त्योभन्दा अगाडि बस्तीहरू अहिले त जोखिममा नपर्ने गरी हामी पोजिटिभै छौँ, त्यो काम अब गरौँला।
बर्खामा वर्षेनी सो क्षेत्रमा बाढीले धेरै धनजनको क्षति गर्ने गरेको छ। जब बाढी आउँछ तब रोकथामको आवाज उठ्ने गरेको छ। बर्खामा क्षति हुन नदिन तत्काल तटबन्धन बनाउन आवश्यक छ। सुरेन्द्र भण्डारी, झापा।